हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला नि? म पनि एकदम धेरै सन्चै अनि आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि आज चाहिँ हाम्रो घरमा हजुर
हाम्रो घरबेटी दाइहरू आयो भने सुत्न गाह्रो भयो भने।
अनि आज चाहिँ हाम्रो घरमा जमरा राख्न लागेका छौँ हामीले, भन्दा नि मैले। अनि सो जमराको लागि चाहिँ यहाँ यता छ अलिकति यहाँ के अरे गहुँ मकै छ। अनि मैले नि मकै भिजाएको छु। अनि बाहिर चाहिँ टपरी छ, त्यो टपरीमा म अब माटो र गोबर हालेर लिएर आउँछु साथीहरू। टपरीमा के अरे अब मकै हालेर राख्ने हो। सो म चाहिँ त्यहाँ अब माटो र गोबर हालेर चाहिँ रेडी बनाएर लिएर आउँछु। त्यसमा चाहिँ हामी यो त्यो माटोमा चाहिँ यो मकै हामी छर्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला।
मम्मी
यहाँ छ मेरो छोरी, चकचके छोरी। साथीहरू हामीले चाहिँ यहाँ टपरीमा माटो र गोबर हालेर ल्याइसक्यौँ। अब म र छोरी भएर चाहिँ जमरा रोप्ने छौँ। यसरी छ र त
के मम्मी
मकै
के
यसरी हाल न, यसरी यो सबै हाल न।
जमारा हुन्छ।
हामीले चाहिँ जमरा राख्यौँ साथीहरू। आज जमरा राख्ने दिन त घटस्थापनाको दिनमा हो। अनि हाम्रोतिर चाहिँ त्यही हो कि के अरे 10 दिनको हुन्छ अरे जमरा भनेर नलाउने रे भनेर। अनि आज चाहिँ 7 दिनको हुन्छ होला सायद। आज राखेको जमरा चाहिँ 7 दिनको हुन्छ होला। सो त्यही भएर
7 दिनको होइन रहेछ साथीहरू, 9 दिनको रहेछ।
आज नै राख्न लागेको हामीले।
मैले पछि थाहा भयो। सो पछि
यता बसेर यता बस, यता बस नि तिमी, राखिदिएर म फेरि अर्को मकै लिएर आउँछु साथीहरू। अर्को मकै नि भिजाएको छ हामीले, यसले चाहिँ गाँक्रीमा हालेर भिजाउँछ पहिले नै। अनि त्यो मकै चाहिँ आज रोप्ने के साथीहरू। यहाँ बोल्दै गर है, यहाँ बोल्दै गर त तिमी आउँछ।
मकै चोराएको हामीले अनि साथी अहिले अनि मकै चोराएको।
बोल न, बोल न।
मम्मी बोलिसके अघि
हो के भनेर बोल्यो?
हामी मकै चोराएको भनेर
हो मकै छोडाको जमरा राखेको आज दसैँमा लगाउने भन न।
जमरा राखेको दसैँमा लगाउने।
उता हेर न साथीहरू भन, तपाईँहरूले राख्नुभयो त जमरा भन
साथीहरू तपाईँहरूले राख्नुभयो त जमरा
दसैँको लागि।
दसैँको लागि
म त राख्दैछु
म त राख्दैछु साथीहरू।
साथीहरू, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल यो छोडाउ त, यो कमलो छ,
यसको त मूल्य छैन होइन कसरीमा
छोडाउ न,
गर्छु भने त
गर न त छिटो। आउने मै छोडाउँछु मै गर्छु, कसरी हुन्छ त?
अब भइसक्यो, पुगिसक्यो होला। अब म माटो लिएर आउँछु। अब यहाँ अलिअलि यसलाई छोपिदिने, अनि तपाईँ फेरि त्यहाँ बोल्दै गर्नु है। मम्मी माटो लिनु जानुभएको छ, अब यहाँ छोप्ने हो भनेर। साथी म माटो ल्याएँ, अब यसलाई छोपिदिन्छु, छोपिदिने हो यसरी सर।
फेरि रोप्ने, अझै रोप्ने।
पुगिसक्यो अब, छिटो छिटो छोडा हुनु त म खै।
म गर्छु अनि छिटो सुराउँछु, गर्छु अनि अनि
यो चाहिँ मैले धाराबाट चोखो पानी भरेर ल्याएको छु साथीहरू। अब यसलाई चाहिँ टक्क लगाएर यसरी सरर हालिदिने। अब यसलाई चाहिँ दिनदिनै पानी हाल्नुपर्छ साथीहरू, बिहान बेलुका बिहान बेलुका सधैँ पानी हाल्नुपर्छ। यसलाई चाहिँ ट्याक्क छोप्ने नि चाहिन्छ। अहिले पछि हामी यसलाई यसरी छोप्छौँ, मुसाले नखाओस् भनेर है। मुसा लाग्छ कि हाम्रो घरमा चाहिँ लास्टै मुसा लाग्छ साथीहरू।
मकैले पनि पानी हालिदिने। अनि
के हो रे?
त्यो पनि क्यामेरा हो।
हो
तपाईँ त क्यामेरा होइन?
म त होइन।
को त क्यामेरा?
के साथीहरू, हाम्रो चाहिँ जमरा रेडी भयो। अब चाहिँ हामी उता माथि राख्नेछौँ यसलाई चाहिँ।
यो कस्तो
चम्चा नचलाउ, चम्चा चलाउनु चलाउनु हुन्न नि त। चलायो चलायो होला, मैले त्यो क्यामेरामा देखिहाल्छ नि, चलाएर नचलाएर। छोड्नु न तपाईँले, छेकियो होला, छेकियो कि उता भेडियो? छोड्नु।
फुल्छ के?
फुल्छ के फुल्छ। अब यहाँ राख्ने यसरी, अनि यो दुइटा टपरीले ट्याक्क छोपिदिने हो। भयो।
भइँदैन।
त्यो साथीहरू हामी चाहिँ यहाँ राख्यौँ जमरालाई। मैले यहाँ चाहिँ गोबरले बिहानै लिपिसकेको थियो, सो त्यहीँ राखिदियो हामीले जमरा। आमा र छोरी भएर जमरा राख्ने कार्यक्रम नि सकियो साथीहरू आजको। अनि अब के के हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला। धेरै छ काम, घरको काम त। अब खाना बनाउने, खाने, त्यसपछि त्यो किचनको चाहिँ आज चाहिँ भाँडाकुँडा सरसफाइ गर्नुपर्छ मैले जसरी पनि, नत्र भए भ्याउँदैन साथीहरू। सो हेर्दै गर्नुहोला। खानासाना खाइसकेँ म। अब चाहिँ म बेबीलाई नुहाउन लगाएको, प्रिन्स बेबीलाई, मेरो छोरीलाई नुहाइदिन्छु। अब म यस्तो घाम लाग्यो साथीहरू, त्यही घाममा राखेर चाहिँ नुहाइदिनेछु म नानीलाई।
अनि त्यसपछि चाहिँ बल्ल मेरो काम सुरु हुन्छ साथीहरू। यसलाई नानीलाई नुहाइदिनु पऱ्यो। अनि नुहाएर ट्याक्क लगाएर यसलाई चाहिँ कति बजे 12 1 बजीतिर चाहिँ यसलाई अनि फेरि सुताउने। नानी सुताइसकेपछि म एक्लै हुन्छु नि त, अनि बल्ल काम गर्नु पाउँछ कि नभए हेर्नु त मैले भन्दा बढी छोरीले काम गरिदिन्छ, अनि म के काम गर्नु त नि साथीहरू। ल हेर्नु त, पानी पोखाएर उसलाई बेबी नुहाइदिएको रे भनेर, बेबीलाई नुहाइदिने रे भनेर कुरा नगरौँ साथीहरू। यस्तो चकचक रक रक त कति हो कति हो तपाईँहरू। म पनि एकदम कराम भन्ने कति कराउनु, पिटौँ भन्ने कति पिट्नु, यत्तिकै छोड्ने होइन यो बानी। ठुलो भएर बुझ्ने भएपछि छोड्ला भन्ने आशले अब त्यही हो, नगर भन्ने एकपटक त्यति हो साथीहरू। ल अब म चाहिँ नानीलाई नुहाइदिन्छु, अनि त्यसपछि म यता किचनको काम गर्छु, सरसफाइको काम। सो हेर्दै गर्नु होला है साथीहरू। ल छोरी जाऊँ नुहाउनु ल अब। हस् मम्मी भन्नु न त। म अहिले चाहिँ छोरीलाई तेल सेल लगाएर नानीलाई चाहिँ झोलुङ्गोमा सुताउनु लगाएको साथीहरू। मेरो छोरी चाहिँ सुत्नु लगाएको छ, सो त्यही भएर मैले चाहिँ झोलुङ्गोमा आएर अल्टाउँदैछु। सुत्ने मान्छेले अब अर्डर गर्छ साथीहरू। यस्तै छ जिन्दगी, आजकलको बुढाहरूलाई नसकिने रहेछ। नानी हा baby no no baby no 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 लाई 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 लाई। त्यहाँ सुतिसकेँ। अनि त्यसपछि अब चाहिँ म यहाँ भित्रको यो आज चाहिँ यति यो भाँडा राखेको र्याक चाहिँ सफा गर्नेछु होइन। अब यो चरेसको थालहरू पनि धुनुपर्छ, सबै फोहोर भयो साथीहरू। अब यो भाँडाहरू टलक्क टल्काएर म चाहिँ अब यहाँ आजको मेरो काम चाहिँ यति सफा गर्ने मात्रै हुन्छ साथीहरू। त्यही हो, घरको काम त कहिल्यै सकिँदैन नि। मेरो मात्रै हो कि तपाईँहरूको पनि त्यस्तै हो भनिदिनु न साथीहरू। म त है खाने पनि एक्लै, काम गर्ने पनि एक्लै भन्ने जस्तै छ कि म एक्लै छु घरमा आज नि। सो त्यही भएर अब यताउता लखर लुकुर कामहरू चाहिँ सबै आफै गर्नुपर्ने हुन्छ। अब म यो र्याक सफा गर्छु, अनि यो पहिला पहिला यो सबै भाँडाहरू हटाउँछु। अनि हटाइसकेपछि यसलाई एकपटक सर्लक्क बढाल्छु साथीहरू। अनि त्यसपछि फोहोर भएको भाँडाहरू धुन्छु, फोहोर नभएको भाँडाहरू चाहिँ यता साइड लगाएर राख्छु साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला तपाईँहरू। अब चाहिँ म यहाँको यो भाँडाहरू सबै झिकेर सफा भाँडाहरू त्यहाँ राख्छु, फोहोर भाँडाहरू चाहिँ धुन्छु साथीहरू। सो त्यही हो, अब यो काम भनेको यो चाहिँ पहिले नै माझिसकेको भाँडाहरू यिनीहरूलाई चाहिँ अब एक ठाउँमा राख्नु परेको छ। माझेको भाँडा त किन माझ्ने होइन साथीहरू। यो थाल चाहिँ हामीले पाहुना आउँदा मात्रै प्रयोग गर्छौँ नि त। सो त्यही भएर यो चाहिँ कहिलेकाहीँ आउँछ पाहुनाहरू, कहिलेकाहीँ आउनुहुन्छ, भाँडाको लागि चाहिँ भाले लास्ट डिस्टर्ब गर्छ कि हाम्रो घरमा चाहिँ। मेरो बिना इन्डिया लौरे हो सम्झ्यौ क्या हो, औरे हो औरे हो यो तामाको भाँडा चरेसको भाँडाहरू चाहिँ एकपटक माझ्दा चाहिँ टलक्क हुन्छ नि, अर्को पटक चाहिँ धुन्न क्या साथीहरू। अब यस्तो होइन यिनीहरूलाई पिताम्बरले धस्नुपर्छ, कति टाइम लाग्ने हो।
देख्न सक्नुहुन्छ यो कपहरू चाहिँ मेरो बेमाको गिफ्ट हो साथीहरू। मैले चाहिँ यहाँ यसरी राखेको छु। यहाँ बाहिर राख्दाखेरि चाहिँ मुसाले फुटाउने सम्भावना त धेरै भयो, त्यही भएर यस्तो भाँडामा सेभ गरेर राखेको। यो चिन्नुभयो तपाईँहरूले? यो के हो? यो चाहिँ म बिहे भएर आइसकेपछि यो घरहरू सफा गर्ने बेलामा यो भेटेको थिएँ। अनि मैले यसलाई चाहिँ सम्झना हुन्छ होइन, यो टुकी भनेको चाहिँ कस्तो हुन्छ भनेर पछिसम्म याद रहिरहोस् भनेर चाहिँ यसलाई मैले फालिनँ। रङ लगाएर राखेको थिएँ, अहिले चाहिँ सबै गइसकेको छ रङ चाहिँ। यो चाहिँ यस्तो छ, यो चाहिँ टुकी हो साथीहरू, टुकी। धुवाले भाँडा त के यस्तो यो। फेरि तपाईँहरूले फेरि भिडियोमा के अरे भाँडाहरू फोहोर देखेर चाहिँ कस्तो फोहोर गरेर राखियो भाँडा भन्नु होला होइन। के अरे यो भाँडाहरू चाहिँ युज हुँदैन नि त, प्रयोगमा आउँदैन, अनि त्यही भएर चाहिँ प्रयोगमा नआउने भाँडाहरू चाहिँ किन चलाउनु भनेर मैले चाहिँ त्यत्तिकै राखिदिन्छु कि साथीहरू, त्यत्तिकै छोडिदिन्छु। सो प्रयोगमा आउने भाँडा चाहिँ सफा गरिहाल्छु, प्रयोगमा नआउने भाँडा चाहिँ त्यत्तिकै राखेको हुन्छ कि तपाईँहरूले त कमेन्टमा कस्तो फोहोर बनाएर राखेको भाँडाहरू भनेर भन्न सक्नुहुन्छ कि। साथीहरू मैले चाहिँ यसलाई टक्क बढाएर सफा सुग्घर बनाइसकेँ। अब चाहिँ म यो भाँडाहरू धोई पखाली गरेर यहाँ राखिसकेपछि अब तपाईँलाई म देखाउने छु। म अहिले चाहिँ त्यो धुने भाँडाहरू चाहिँ उता निकालिसकेँ साथीहरू। यति छ मेरो धुने भाँडा। यहाँ शीतल छ नि, त्यही शीतलमा बसेर धुने भनेर मैले त्यही भाँडा लगेर राखिसकेँ साथीहरू। कति समय लाग्छ हो, फास्ट फास्ट गरेर भिडियो बनाउने छु, हेर्दै गर्नुहोला।
ल मेरो छोरीलाई मैले यहाँ माथि नै पिङ थापिदिएँ, तलबाट माथि ल्याइदिएँ। अनि यतातिर चाहिँ मैले आज भाँडा माझेर सक्यो साथीहरूलाई। मैले चाहिँ यहाँ चरेसको थालहरू सबै टल्काइसकेँ। अनि यतापट्टि पनि छ मेरो। मैले चाहिँ आज कति धेरै भाँडा माझेछु न साथीहरू। ल यो सब भाँडा चाहिँ माझेर सकियो। अनि अब चाहिँ म नुहाइ धुवाइ गरेर आफू चाहिँ फ्रेस हुन्छ साथीहरू। त्यसपछि म छोरीलाई खाजा बनाउने, खानिदिने, त्यही हो साथीहरू। घरको काम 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 काम, दसैँ लाग्यो दसैँ लाग्यो, त्यही भएर मैले सबै भाँडा माझेर सकियो। मेरो छोरीलाई पनि दसैँ लाग्यो, पिङ खेल्दैछ मेरो छोरी चाहिँ, आफै खेल्छ पिङ। सो साथीहरू त्यही हो। अब यो भाँडाहरूलाई मैले अघि नै भनिसकेँ, भाँडा सुकिसकेपछि चाहिँ भित्र र्याकमा लगेर राख्ने छु। कामहरू चाहिँ बिस्तारै क्रमशः गर्दै जानेछु। मौसमले च्यालेन्ज गरे साथीहरू, आज मलाई भर्खर काम गरेर भ्याएर मैले भाँडाकुँडा धोएर अनि नुहाइ धोइसकेर अनि म चाहिँ भित्र मात्रै घरमा मात्रै चाहिँ बसेको थिएँ, पानी परिहाल्यो साथीहरू। त आमाम फेरि आज 3-4 दिन भएको थियो घाम लागेको, फेरि आज पानी पऱ्यो साथीहरू। बिजोग छ, मैले काम गरेर भ्याएकै छैन। हेर्नु त मेरो यत्रो भाँडाहरू चाहिँ हेर्नु त, मैले यति ठुलो भाँडा, यति धेरै भाँडाहरू चाहिँ मैले यहाँ थन्क्याउनु पर्ने छ साथीहरू। मेरो भाँडाहरू यति यहाँ छ, यता छ, यता छ। यो सबै भाँडा चाहिँ मैले माझेर ल्याएको भाँडा हो र आज चाहिँ टलक्क पारेर टल्किया साथीहरू। अनि भाँडा त अझै यता पनि छ साथीहरू, हेर्नु। यो सबै चाहिँ अब मैले यता राख्नुपर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ यो भाँडाहरू। अनि यो भाँडा सबै अब म चाहिँ यहाँ राख्छु बिस्तारै बिस्तारै साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, पानी परेको छ, बोलेको सुनेको कि सुनेन साथीहरू होइन, बोलेको सुनेन होला सायद। अब म यो भाँडाहरू चाहिँ ट्याक्क यहाँ मिलाएर राख्छु। अब फाइनली साथीहरू म अहिले चाहिँ यो कम्प्लिट गरिसकेँ। मेरो चाहिँ आजको यही हो मेरो काम, आजको काम चाहिँ यति नै हो साथीहरू। अब भोलि गएर फेरि भोलि अर्को काम रहनेछ। अनि आजको लागि चाहिँ यति नै हो साथीहरू। मेरो काम मिलाएर राखेँ अनि यो सामानहरूलाई भाँडाहरू पनि सबै धोइसकेँ। अनि मिलाएर राखेँ। आज चाहिँ राम्रै देख्यो होला साथीहरू। आजको काम चाहिँ यति नै हो भन्दै पानी परेर साथीहरू केही सुनेन, आज यति ठुलो पानी परेको कि साथीहरू कुरा नगर्नु। घाम पनि लाग्यो, पानी नै परिरहेको कि बाहिर चाहिँ साथीहरू यस्तो पानी परेको क्या। अनि आज चाहिँ के भएको हो, अब दसैँमा पानी पर्ने हो कि जसो पनि लागेको भयो साथीहरू। पानी पर्ने। अनि मेरो काम चाहिँ कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गर्नु होला। अनि आजको भ्लग चाहिँ यति नै रहनेछ साथीहरू। भोलि हामी न्यू डे न्यू भ्लगमा भेट हुने बाचा आजको लागि म यहाँ बिदा हुँदैछ। बाई बाई साथीहरू।
काम मात्रै गर्छ कि सानो मेरो छोरीले साथीहरू, त्यही हो।